अपहेलना गर्नु हुँदैन।
खतरा छ।
खतरा हो नि, होइन?
कि मरिन्छ कि मारिन्छ जाँठो।
हो।
हानो, त्यति हो नि।
हानेकै रहेछ जे होस्। खङ्खार हुनुहुन्छ है हाम्रो नेत्र विक्रम सर।
यहाँबाट चक्कु हानो।
खै, हो रहेछ, यहाँनिर देख्न सक् स्पोन्सर चाहिँ हेर्नुहोस् है, सुक्टी पुरै। आम्मामामा। सुरु?
सुरु, नखानेहरूलाई सुरु।
लागेको थियो है, हन कस्तो आयो है फेरि। हामी चाहिँ 114 दिनको इस्टामेट अनुसार काम गरिसकेका छौँ। GWT को पानी पिउनका लागि, योग्य हुनका लागि आजसम्म 15 दिन हुन्छ, 15 दिन। हाई, हेलो, दर्शन, नमस्ते गाइसहरू। भन्नुपर्दाखेरि नयाँ भिडियो लिएर आइसकेको छु है म चाहिँ गाइसहरू। मध्य पहाडी लोकमार्ग सडकमा चाहिँ बेल्चा हातमा झुन्डाएर, गैँती काँधमा बोकेर GWT ले दिएको पानीमा काम हामीले 114 दिनको इस्टामेट अनुसार गर्दै गर्दा आज 15 दिन। त्यसो भएको हुनाले चाहिँ ट्याक्कसँगले हामी चाहिँ जाँदैछौँ। जोस मौसम यस्तै छ, सिजनेबल छ मौसमहरू। 6 महिना सुक्खा खडेरी लाग्छ, 6 महिना चाहिँ यहाँनिर हरियाली हुन्छ। अहिले चाहिँ जोस धेरै राम्रो मौसम हुँदै गइरहेको छ, डाँडा पाखाहरू हरियाली छ। यो भोजपुर र खोटाङको सङ्गम स्थल सुन्दर चोक्लावा भन्ज्याङ अर्थात् चखेवा भन्ज्याङ घुम्नलाई एकदम दामी छ, रमणीय ठाउँ छ यो। आम्मामामा। ठ्याक्कै पछाडिपट्टि खोटाङ, तल्लोपट्टि भोजपुर। यस्तो ठाउँमा घुम्न आउनका लागि चाहिँ सजिलो छ, यातायातको सुविधा छ, के भन्ने अब, धेरै राम्रो छ। मुन्धुम ट्रेलको बाटै बाटो हुँदै साल्पा सिल्लेचोङ पनि हामी जान सकिन्छ। नर्मल्ली हामी गाइड पनि गर्छौँ, हुनसक्छ कुनै पनि आन्तरिक र पर्यटकहरू आउन सके, बाहिर आउन सके हामीले नर्मल्ली गाइड पनि गर्न सक्छौँ साल्पा सिल्लेचोङसम्मको लागि हो भने, किनभने त्यस ठाउँमा हामी धेरै ओहोरदोहोरदेखि लिएर धेरै सुन्दर मनोरम दृश्य, बोट बिरुवा, डाँडा काँडाहरू चिन्ने गरिन्छ, किनभने यहीँको स्थानीय भएको कारणबाट। यस ठाउँमा आउँदाखेरि धेरै मन प्रफुल्ल हुन्छ, मुड फ्रेस हुन्छ, मजा आउँछ। अब यस ठाउँमा आएर चाहिँ भरपुर सामाजिक सञ्जालकर्ताहरू आउन सक्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, रिल्स बनाउनुहुन्छ, भ्लग बनाउनुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ। र कति हो, कति दामी छ नि हौ यो ठाउँ त, होइन? वस्तुभाउहरू पाखातिर देख्न सकिन्छ, धेरै टाढो छ छनु चाहिँ। मजा आउँछ यस ठाउँमा। र आज चाहिँ हामीले फ्युचर कनेक्सनको लागि चाहिँ जोडिनु भएको केही खोटाङतिरको छिमेकी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तत्काल पानीको व्यवस्था गरिदिनु पर्ने भएको हुनाले हामी त्यसतर्फ लाग्दैछौँ। आजको भिडियो के कस्तो रहन सक्ला, अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। मनमा लागेको कुराहरू, राय सल्लाह सुझाव कमेन्ट बक्समा ढ्याक्क दिनुहोला। मेरो अलिकति गफ धेरै भयो, भेला हुँदैछौँ र यसो भिडियो मैले स्टार्ट गरेको हो भन्नुपर्छ। भेला हुने क्रमहरू जारी छ। हाम्रो स्टोर चाहिँ यहाँनिर छ, अनि हाम्रो होर्डिङ बोर्ड चाहिँ यहाँनिर छ है। पछि चाहिँ सङ्गम स्थलतिर सार्छौँ होला भन्ने लागेको छ। बर्खा लागेको समय सुरु भएको सङ्केत यी मौसमले, यो प्रकृतिले जनाउँदछ। यो गाउँबारी हो।
हाम्रो टोलीहरू अगाडि बढिसकेको छ। अब यस ठाउँमा चाहिँ यो चोक्लावा भन्ज्याङ अर्थात् चखेवा भन्ज्याङमा चाहिँ धमाधम निर्माण भइरहेको छ। घर बस्तीहरू कुनै बेला सहरमा परिणत हुने नै छ, देख्न सकिन्छ। अहिले चाहिँ पाखाहरू म्याक्सिमम छ, पछि चाहिँ यस ठाउँतिर घर बस्तीहरूको यहाँनिर चाहिँ घुइँचो लाग्नेछ र यहाँनिर तत्कालै बनिएको घर छ है, पुरा ट्रस्टले बनाइएको देखिँदैछ। अझै नजिक जान सकिन्छ सकिन्न, हेरौँ के हुन सक्छ। यो खौलीले पनि त्यहाँसम्म यसरी ढुङ्गा सिमेन्ट लग्नको लागि सजिलो भइदियो कि के हो। एकदमै भिरालो छ, त्यस्तो ठाउँमा पनि घर बनाइएको छ। जो मुन्दुम ट्रेलको बाटो त्यहीँ अगाडिबाट छ। चोक्लावा भन्ज्याङमा अर्थात् चखेवा भन्ज्याङमा अत्यन्तै नयाँ नौलो डिजाइनको घर देख्न सक्नुहुन्छ गाइसहरू। त हाम्रो पुर्खाहरूले नर्सरी गर्नुभएको सल्लाहघारी हो त्यो चाहिँ। हाम्रो टिमहरू अगाडि बढिरहेको स्थिति छ। ती टिमहरू आज चाहिँ दह्रोचैसँगले काम गर्ने जमर्को छ है। अह ल, आकाशमै उडिरहेको जस्तो देखिँदैछ घर, अत्यन्तै नयाँ नौलो निर्माण छ। अब नजिकै गएर हेरौँ के कस्तो होला। यस्तो भिरालो छ, यो भिरालो करालो बाट जमिनको सतह अनुसारै यो घरको चाहिँ डिजाइन गरिएको रहेछ क्या ती, होइन भन्नै पर्दा गाइसहरू। माथिल्लो तल इँटा पो हाल्नु भएको रहेछ त फेरि हो। यहाँसम्म जानकै लागि पनि समस्या छ। ठ्याक्कै मुन्दुम ट्रेलको बाटो पनि यहीँ छ, त्यता पनि नयाँ घर निर्माण भइसकेको छ। चट्टसँगले यो घरको डिजाइन यस्तो छ। आम्मामा, कस्तो छ हौ सङ्गम भाइ? सङ्गम भाइ पनि छ, मिस्त्री हो कि के हो?
होइन, म त रमित हेर्नु निक्लेको आज।
हो र, ठिकै छ। रमित पनि लास्टै रमितै भएर छ, म अलिकति चढ्नु पर्यो यता नयाँ नौलो रे यहीँ बसेर नि काम गर्दै हुनुहुँदो रहेछ। पुरा सिमेन्ट ढलान छ माथिल्लो ताल, अत्यन्तै नयाँ नौलो। रे बस्ने ठाउँहरू पनि पुरा टुल्सहरू पनि ल्याइसक्नु भएको रहेछ। गजब लाग्यो, अत्यन्तै नयाँ नौलो। आहा, बवाल छ है, बवाल छ। टिमहरू चाहिँ त्यता निस्किँदैछन्। बवाल छ है, बवाल। हेड मिस्त्री पर्नुभयो कि के हो हजुर?
पुरा यहाँ चाहिँ यो बालुवा छान्ने हो, के बनाउनु भएको?
बालुवा छान्ने जाली।
जाली है, खरो बनाउँदै हुनुहुन्छ है। डरै मर्दो लाग्छ, म अलिक अगाडि जानु पर्यो हजुर। ल यो घरको डिजाइन पनि हेरियो। दाजु सेवा नमस्कार। हाम्रो प्रकाश दाजु छिमेकी दर्शन पनि गरौँ न दाजु। यतै हुनुहुँदैछ कि के हो काममा?
जङ्गल गएको छोडी।
ल मध्य पहाडी लोकमार्ग सडक खण्ड खोटाङ भोजपुर। आमा, यो सुन्दर मनोरम दृश्य देखेरै पनि आउनु त त्यसै मन लाग्छ गाइजहरू। अब यहाँबाट चाहिँ यस्तो जान सकिन्छ सालपासीले चोङ मुन्धुम ट्रेल हुँदै सर सालपासीले चोङ सुम्नीमा पारुहाङ सिरैमा राखी सालपासीले चोङ भनेर गीतै छ नि, यहीँबाट जान सकिन्छ। रमित हेर्दै गाइसहरू। मुन्धुम ट्रेल हुँदै सर सालपासीले चोङ खोटाङ जिल्लाको एरिया। अब हाम्रो टिमहरू यहीँदेखि खन्दै जानुपर्ने होला। के छ एस्टिमेट आजको के रहन सक्ला? आजको हाम्रो यही पुरिएको पाइपहरूलाई नै फोकस गरेर जाने होला जस्तो लागिरहेछ। हेरौँ। निर्माणाधीन अवस्थामा नयाँ घर। तेरिका ल घुम्नु चाहिँ मन नलाग्ला कसलाई हौ, ढिच्यौँ। हाम्रो स्विमिङ पुल पनि यहाँनिर छ गाइसहरू, पानी अझै पनि छ। पुरा गाईबस्तुहरू। माथि त घोडा पनि पो रहेछ त हौ। पहिले पहिले चाहिँ हाम्रो देवाले पाल्नुहुन्थ्यो सेतो खालको घोडा, खुङ्खार गत्तालो थियो। तर अहिले अलिकति यो मुन्धुम ट्रेलको बाटोमा हिँड्न नसक्ने कुनै पनि अवस्थाका मान्छेहरू हुन्छन् भनेदेखि उहाँहरूलाई यो घोडाद्वारा चाहिँ पिकअप ड्रप गर्न सकिन्छ भनेर पनि अहिले घोडा पालन व्यवसायतिर लागेको हो कि भन्ने लाग्यो। ल 2 4 6 7वटा रहेछ, बबाल छ। मुन्धुम ट्रेलको बाटो ट्रेक गर्दैछ यी घोडाहरूले। बबाल छ लाखे। मुन्धुम ट्रेलको ट्रेक गर्ने सिजन यतिखेरै हो, वैशाख महिनादेखि नै हो। भदौ असोज अति उत्तम हो। हरियाली डाँडा काँडा भइरहेको छ। भोजपुर जिल्ला, बादल हुस्सुले रिमरिम। टिमके चोङलाई हुस्सेले छेकेको अवस्था। चाकेनमाको झन्कारहरू खुङ्खारै छ।
हाम्रो काम सुरु भयो। म पनि यहाँबाट सुरु गर्नुपर्ने भयो क्या अरे। हामीले यही नयाँ घरको लागि पानी छुटाउनु पर्ने भयो गाइसहरू। नयाँ निर्माण घर योभन्दा अगाडि देखाइसकेको थिएँ मैले। यो पुरा सुरक्षित छ, वरिपरि सेफ्टी छ। अब शुक्लावा भन्ज्याङमा तीव्र गतिमा बनिरहेको छ घरहरू। रे ओहो, यो चाहिँ अन्न भण्डारको लागि खनिएको रहेछ। खरै छ है, खरै छ। अनि यता तत्काल बनिँदै गरेको घर पनि छ है। ल आमामामा, खरो छ है, खरो। बबाल छ बबाल। घर धमाधम बनिरहेको छ। जग्गाहरूको दाम आकाशिसकेको छ। खरै छ है, खरै छ। जोस यसरी वाललाई सेफ्टी, हावाहुरी बछेटोहरूले चाहिँ हान्छन् भनेर सेफ्टी दामी छ यो घरमा चाहिँ। थोरै बहुत मौसम खुलेको अवस्था। केही टिमहरूले चाहिँ त्यहाँ माथि काम गर्दैछ। भन्नै पर्दा गाइसहरू, यसरी यो मुन्धुम ट्रेलको 100वटा पर्यटकीय गन्तव्य स्थल मध्येको एकमा पर्न सफल मुन्धुम ट्रेलको यो बाटो चाहिँ मुन्धुम ट्रेलको चाहिँ यहाँनिर शोभा दिनानुदिन यसरी ओझेल पर्दै गएको देख्न सकिन्छ। भौतिक संरचनाहरू यसरी बनिनाले यहाँनिर चाहिँ कालान्तरमा घरै घर हुनेछ अनि बिल्डिङै बिल्डिङ हुनेछ। अनि यो मुन्धुम ट्रेलको बाटो, मुन्धुम पदमार्गको बाटोहरू त्यसै पनि ओझेल पर्दैछ। त्यसो भएको हुनाले यसै पनि ओझेल पर्दैछ। बुद्धिजीवी वर्ग, शान्तिप्रेमी, न्यायप्रेमी, शुभचिन्तक, दार्शनिक र स्थानीय सरकार प्रतिनिधिहरूको ध्यानाकर्षण चाँडोभन्दा चाँडो गयोस् होला, किनभने यो भौतिक संरचनाहरू दिनानुदिन बढ्दै गइरहेको छ। मुन्धुम ट्रेलको नियम कानुन र संयन्त्र के के हुन सक्छ त्यो अगाडि नै यसरी पम्पलेट, होर्डिङ बोर्ड बनाएर चाहिँ राखिदिनु भएको भएदेखि। र आज चाहिँ हामीले फ्युचर कनेक्सनको लागि हामीले चाहिँ पानी दिइने नै गरेको छ। त्यही अनुसार आज चाहिँ यसरी 3 घर, 1 घर, 2 घर होइन, यहाँ 3 घरले चाहिँ खाजाको लागि स्पोन्सर गर्नुभएको रहेछ। हेरौँ के कस्तो खाजा नास्ता रहेछ। खानालाई अब केही सेकेन्ड बाँकी छ, भर्नुपर्छ। अब निर्माणाधीन घर यो चाहिँ यहाँनिर चाहिँ यो बनिसक्यो एउटा रातो खालको, अनि यहाँनिर बनिँदै गरेको 2 3, यो पनि यो एरियामा पनि बनिने 4, अहिले भइरहेको 5, यहाँनिर 5। र अब यतापट्टि त अनगिन्ती 3-4वटै घरै बनिने यहाँनिर छाँटकाट देखिसक्यो। प्लस यतापट्टि पनि छ, तत्काल बनिँदै गरेको स्थिति छ। यहाँ पनि घडेरी खारेको देख्न सकिन्छ। गरेर चाहिँ चोक्लावा भन्ज्याङको चाहिँ इमेजहरू दिनानुदिन परिवर्तन भइरहेको छ, सम्भव पनि छ। दुर्लभ राई साइला सेख्वाली इन्टरटेनमेन्टको चाहिँ आफ्नै निवास हो यो चाहिँ। के कस्तो स्थिति छ त, म भित्रै पसेर हेर्ने जमर्को गरेँ है। हेट मावली गाइज, ए दोकान सोकान पनि रहेछ पुरै होइन। किचनतिर पनि प्रवेश गरौँ।
यो भाइको इन्डियन आर्मी कहाँबाट आएर भिडियो गर्नु छैन।
आमामा, ए तेरिका आमामा, स्पोन्सर गर्नुहुने टिमहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हाम्रो सेख्वाली इन्टरटेनमेन्ट हस् हस् भइहाल्छ, मैसँग पनि छ। अनि पुरै पाकिरहेको छ, पकाएर दिनुहुनेहरूलाई पनि धन्यवाद छ स्पोन्सर गर्नुभएकोमा। अब जस हाम्रो टिमहरू।
काम गरेर
र कमरेड के छ, ठिक छ?
कमरा ठिक।
सोलु सल्लेरी छैटौँ ब्रिगेड अठालियन सी कम्पनीबाट कमरेड चट्याङको लाल सलाम।
सिकापट्टिबाट 28 बटालियनबाट छैटौँ ब्रिगेडबाट निस्केको मान्छे।
नाम पनि भनिदिनु पर्यो खास।
मेरो पेमदोर्जे
ओहो, तासी देले रहेछ नि त। अनि ल, अनि कतिवटा मोर्चाहरू लड्नुभयो त ऊ बेलामा?
म चारवटा लडेँ।
चारवटा। अनि त्यहाँ उपलब्धि के के भयो, कति क्याम्पहरू खडा
त्यहाँदेखि लडेँ, त्यहाँदेखि लडिन चन्दा उठाउन थालेँ म।
ए चन्दा पो उठाउनु थाल्नुभयो, झोले नै हुने भएर हिँड्नुभयो?
हजुर हजुर,
ए ल ल, सकुशल हुनुभएको रहेछ यो बेला पनि। 10 वर्ष जनयुद्धको जङ्गारमा काटेर आएको हाम्रा।
50-51 सालमा देखिको चन्दा उठाउन थालेको। पान्दारे, दिक्तेल, भोजपुर अनि सिराहा लाहान हानेर आएको मान्छे।
आमामा, तराई पहाड पुरै हान्नुभएको ऊ बेलाको पुरै होइन, लाल सेना हो।
हजुर, सोलुखम्बो पनि सलेरी हानेको।
सल्लेरी पनि हान्नुभयो।
हजुर,
ए अनि तपाईँलाई चाहिँ अनि यसो दोहोरो भिडन्तमा मुठभेडमा यसो समस्या त्यस्तो परेन?
समस्या परेन, एकचोटिमै यहाँ घाँटी चाहिँ यस्तो गर्दन चाहिँ हान्यो, त्यति हो नि।
जस हानेकै रहेछ, जस खङ्खार हुनुहुन्छ है हाम्रो नेत्र विक्रम चन्द।
त्यो हानो, यहाँबाट चक्कु हानो जाँटले।
खोइ हो रहेछ, यहाँनिर देख्न सकिन्छ गाइजहरू होइन। र पनि यति साह्रो निडर र यति खुङ्खार साहसिलो योद्धा भनेको चाहिँ यस्तो हो, तर सरकारले अपहेलना गर्नु हुँदैन, खतरा हो नि होइन।
यो खतरा छ, कि मरिन्छ कि मारिन्छ जाँटो।
अब
अहिले पनि छ यो खालको त दुई चारवटा। कस्तो कुरो हौ, एक सय हान्दाखेरि चार पाँचवटा ढल्छ।
खतरा हो नि, प्रचण्डले बिर्सिएको हो कि के हो होइन? राजु स्याङटेनले लेखेको किताब छ नि होइन, ओपेङ दोर्जे भनेर होइन, छुटेको प्रचण्ड भनेर होइन, तपाईँबाट छुटेको है प्रचण्ड पनि छुटेको है।
छ छ, अँ छ। हजुर, छुटेको छुटेको।
अब यस्तो छ ल है गाइज, गाइज देखिहाल्नु भयो होइन, प्रत्यक्ष युद्धको रणमैदानमा चाहिँ सियोको टुप्पीमा ज्यान राखेर लड्ने व्यक्तित्व चाहिँ यता हुनुहुन्छ है गाइजहरू।
म
के गर्नु, छुटेको प्रचण्ड भन्छ। अनि अझै पनि म वीर योद्धाको चाहिँ नि मोर्चाहरूमा लड्न तयार छु मेरो देशको लागि भनेर भनिराख्नु भएको छ। देश बचाउ अभियानतिर लागिरहेछ। अहिले हरेकका छ नि त होइन, अहिले त हरेकका छ तपाईँको चाहिँ नि होइन, पुरै खतरा।
हो
यस्तो योद्धा चाहिँ हाम्रो बिर्सनु हुँदैन होइन, प्रचण्डले बिर्सिनु हुँदैन, नेत्र विक्रम चन्दले बिर्सिनु हुँदैन।
यो हामी हो पलङ्की बजार हानिदिनु हो।
यस्ता व्यक्तित्वहरूलाई सियोको टुप्पीमा ज्यान राखेर लडेको मान्छे हो त। ल धन्यवाद छ हाम्रो युवालाई है।
Thank you,
पुरै गोली लागेको पनि देखायो, यहीँबाट गएको भनेर पुरै पुरै होइन,
धन्यवाद। यहाँबाट गएको
खतरा है खतरा। दर्शनै गर्ने भयो,
किन खिलाइस
मिलेर अगाडि बढिरहेछ गाइजहरू।
तिमीहरू उता बाहिर गएर खाएर आऊ त दुई भाइ।
अनि के भयो, सुरु पो भएछ जस्तो छ त यो त, पुरा अरूभन्दा पनि स्ट्यान्डर्ड जस्तो लाग्छ त। के हो कान्छा गाजी, भिआइपीमा पो गयो त फेरि
सुरु चाहिँ भन्नुभयो, के सुरु नि फेरि मैले कुरै बुझिनँ।
है तेरिका। अब पुरै अहम अल्छो कुप्लाई होताङतिर लागिएछ नि त होइन,
भनेको चाहिँ के नि फेरि कुरै बुझिएन।
कुप्लाई होताङ भनेर खाने पुरै भिआइपीमा दिइरहेको छ हाम्रो कान्छाले हैन। अब टिमलाई धन्यवाद छ पकाएर दिनेलाई हैन, स्पोन्सर गर्नेलाई
अब भोक लागे पछाडि त बजाउनु पर्यो नि त।
दह्रो हैन। अब यतिको खुवाइ हेर्दाखेरि कसैको मुखबाट राल नचुइन्ला भन्न चाहिँ सकिन्न। अब भुँडी नदुखोस् कि कसो कान्छा खास।
हो। हो।
ल स्पोन्सर चाहिँ हेर्नुहोस् है, सुक्टी पुरै। आम्मामामा, यहाँ पनि पो फेरि सुरु।
सुरु नखानेहरूलाई सुरु।
लागेको थियो है, हन कस्तो आयो है फेरि।
म लाने हो
सुरु भयो है हाम्रो
तिनीहरू थुक्पाको, म थुक्पा नखाएको उसमा त खाजाको उसमा त।
सम्धि गाइज,
ए म दिन्छु नि।
जेन्जी गाइज। ल जोस्, अब दुःख गरिराख्नु भएको छ हाम्रो छोरी चेलीले चाहिँ, जेन्जी गाइजले चाहिँ। अब आफू चाहिँ
होइन, यो अन्डाको पैसा म
बेचमेन परियो नि, त्यही भएर नै सुक्टी तिन पाने रक्सी मिलेन।
अन्डाको पैसा दिएँ होइन।
अब यहाँनिर पुरै
त्यो हो
चाउचाउ बिस्कुट्स भने जस्तो नि।
म हिँड्न पकाउँदै म आइहालेँ यहाँ अलिकति रसी खान्छु।
यो पनि रहेछ, यो चाहिँ केमा हाल्नु कि?
यसैमा हालिदिएर दिनु भनेर हौ काका।
ए हो, आहा, त्यो पनि ठिकै छ, नास हुन्छ, ठिक छ।
अघि नै कसैले थाहा भएन, दुईजनालाई मात्रै बनाइयो।
दुःख गरेर बनाउनु छोरी चेली हुनुहुन्छ है गाइजहरू, एकदम इज्जतिलो। हेर्नुहोस्, दुःख त लागेको छैन नि, के गर्नु। यसै काका बाबुहरूलाई अब के भन्नु, बिचरा दुःख मान्दैन। हामीसँग चाहिँ यस्तो यस्तो छोरी चेलीहरू इज्जतिलो, काम कारिलो, श्री स्वभाववाली। अनि म चाहिँ जङ्क फुड भयो भने अब दिनै पर्ने भयो, अब स्पोन्सर गर्नुभएको के गर्नु। अर्ग्यानिक चाहिँ यता छ है, आलुदम। अब यो चाहिँ अब जङ्क फुडै भयो भन्नु साथै चिउरा पुरै फ्राई गरेर चाहिँ गुलियो बनाएर लिएको, चियासँग हान्नुको लागि हो।
होइन नि, हाम्रो त नगरपालिका अनि हाम्रो नगरपालिका दिङला नगरपालिका सुरेन्द्र
सेल्फ सर्भिस पनि थियो, तर पनि अब यहाँ यसरी व्यवस्था हुने भनेपछि अब नलिने भन्ने कुरा भएन, यसलाई पनि थोर बहुत
सुरेन्द्र
लिनुपर्ने नै भयो।
मास्टर हो।
यहीँनिर स्पोन्सरवाला हाम्रो यता हुनुहुन्छ, सेखवाली इन्टरटेनमेन्टको आफ्नै जीवन सङ्गिनी नाना हुनुहुन्छ। जे होस् मलाई भयो, यतिमा भयो।
काकालाई।
अनि हाम्रो दिङलाको तपाईँको सडन नगरपालिकाको मेयर सुरेन्द्र उता
खाजा नास्ता खाँदैछौँ हामी टोटोल्ली। अब जोस्
हेडमास्टर।
गाइसहरू खाजा नास्ता पनि खायौँ। हाम्रो साइली नाना हुनुहुन्छ यता, कोपाले पनि खानुभयो खाजा, स्पोन्सर गर्नुभएछ। जो कहिले भए पनि पकाएर दिनेलाई पनि धन्यवाद। हाम्रो चाहिँ भुँडी पनि अघायो, खास खाजा पनि उब्रियो। अब स्पोन्सर गर्नुहुन्छ भनेर थाहा पनि भएन, दिनुहुन्छ। हामीसँग मानव भएर मानवता भएको समाजहरू छ, समाज मात्रै भएर हुँदैन, सामाजिकता पनि बोकेको छ यो हृदयले। धन्यवाद छ भन्दै अब अन्तिम रूप के हुन सक्छ
होइन, अब मिठो भए पनि नमिठो भए पनि होइन, अघाए पनि नअघाए पनि अब अघाइ नै भन्नु त पर्यो नि।
है? अगाइम सत्य रामाराम अगाइम। धन्यवाद छ हाम्रो नानाज्यूहरूलाई। हाम्रो अहिले काक्सलाई चाहिँ दाजु भन्दै अहिले फेरि अनि डोको बुन्दै भने पाठाको उद्धार गरिरहेको छ हाम्रो धनबहादुर डाँडा गाउँले गाई छ उता चाहिँ र गोठाले पारा। अब चाहिँ गाइसहरू भन्नुपर्दाखेरि कामहरू करिब करिब सकिएको हो जस्तो लाग्छ। यहाँनिर प्राविधिकको काम छ, यहाँनिर चाहिँ जोइन गर्ने, जे होस् यहाँनिर अब जोइन गर्नुपर्ने हुन्छ। अनि हेर टक्कसँगले यहाँनिर यो दुई घरको लागि चाहिँ पाइपलाइन छुटिने कुरो छ र पुर्नु चाहिँ पछिबाट पुर्नु हुने अरे भन्ने आयो। अब हतियारहरू यता छ, अब यो चाहिँ लगेर जानुपर्ने हो कि कसो हो, अब सोधौँ फेरि। गाइजहरू काम सकेर म फेरि अलिकति दृश्यात्मक ठाउँमा आइसकेँ, तर के गर्ने, म यस ठाउँकै हो हुनु चाहिँ। जताभावी फालेन रहेछ, यहीँनिर रोइला हानेछन्, यहीँ फालेछन्।
म व्यक्तिगत ढङ्गबाट के भन्ने होला र, बुद्धिजीवी वर्ग, राजनीतिज्ञ, सरकारवाला प्रतिनिधि, स्थानीय सरकार लगायत व्यवस्थापन टिमहरू पनि हुन सक्छ, व्यवस्थापन गर्न सके। अलिकति मेरो चाहिँ यही ठाउँदेखि चाहिँ निकै तल पर्छ, त्यही भएर यी सुन्दर ठाउँहरू दिनानुदिन घरै घर बनिँदैछ, बनिनु आवश्यक पनि हुन्छ। अब जो पनि बस्न चाहन्छ यहाँनिर, त्यसैले मुन्दुम पदमार्गको यो बाटो पनि ओझेल दिनानुदिन पर्दैछ। सरकारवाला, बुद्धिजीवी वर्ग, स्थानीय सरकारहरूको ध्यान आकर्षण, किनभने टुरिज्म एरियाको गन्तव्य स्थल यो हुँदै साल्पा सिलेचोङको यात्रा हुन्छ। ती राम्रो सुन्दर दृश्यहरू यो ठाउँबाट देख्न सकिन्छ। यति सुन्दर छ, यसलाई सदुपयोग सामाजिक सञ्जालकर्ताहरूको चाहिँ यहाँनिर निकै उचित ठाउँ पनि बनाउन सक्छ आफ्नो भिडियो मार्फत। अब भोजपुर जिल्ला साइड चाहिँ पुरै दर्के पानीको पुरै कास्टर देखिसक्यो ती। उत्तरी बेल्टतिरबाट पानी खरो पर्दै रहेछ। यही ठाउँमा यो भिडियो गरिन्जेलको समयसम्म यस्तो छ र एक दशक पछाडिको स्थिति के हुन सक्ला अहिले नै आकलन गर्न सकिएन भन्दै राय सल्लाह सुझाव प्रतिक्रिया दिन भने अवश्य नभुल्नु होला कमेन्ट बक्समा। भन्दै गाइजहरू, आजको भिडियो चाहिँ के कस्तो रह्यो होला, अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइजहरूलाई धन्यवाद। प्रतिक्रिया, राय, सल्लाह, सुझाव भन्ने अवश्य दिनुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। अर्को भिडियो सामग्री लिएर उपस्थित नभइन्जेलको लागि बिदा चाहन्छु भन्दै पुरै अब पानी आइरहेको छ हो, अनि यताबाट पनि पानी धुस्नो आइरहेको छ। अब यताबाट पनि खोटाङ र भोजपुरबाट पुरै घेरिरहेको छ। यो चाहिँ खोटाङ भोजपुर, त्यसो भएको हुनाले यो चाहिँ जङ्क्सन ठाउँ हो। अहिलेको स्थिति यस्तै छ भन्नुपर्छ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने गाइजहरूलाई फेरि पनि धन्यवाद। म यसै यसै अब लाग्नेछु। जोस्, thanks for watch the video. ढेन्टेरेङ। काठमाडौँ हिँड्दै गरेको यो चाहिँ बस।